एकछिन। अगाडि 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 अगाडि। उहाँ सर। अँध्यारो रहेछ लाइट, यो त ढोका खुल्थेन ढोका।
नेपाली विषयको
सर नमस्कार।
सम्बन्धित शिक्षक चाहिँ म्याम हुनुहुन्छ।
ल त्यहाँको तपाईँले यो आफ्नो आफ्नो जिम्मेवारीहरूको डिस्क्राइब गरिदिनु पऱ्यो कि
ल यो विषयमा यसो बोल्नु त म्याम।
यो खास के प्रयोजनको लागि प्रयोग हुन्छ, उद्देश्य होइन, उपलब्धि के छ त्यसको।
पर्यायवाची शब्दले एउटा शब्दले उस्तै अर्थ दिने, एउटा शब्दले धेरै अर्थ बताउन सक्छ भने जस्तै आमाको जननी माता भयो हैन, रुखको वृक्ष, पृथ्वीको धरती, फुलको पुष्प, कुसुम, सुमन भनेर, अनि घोडाको पाउ, खुट्टा, पहाडको पर्वत, यसरी यो यसलाई पर्यायवाची, यो सबैले पर्यायवाची शब्द, यो पदवर्ग,
भयो, ल जाउँ।
पदवर्ग वृक्ष हो।
पदवर्ग।
पदवर्ग हाम्रो शब्दहरू पनि विभिन्न किसिमका जस्तै कोही शब्द छ, कोही नाम छ,
ल अगाडि बढौँ बढौँ। स्टुडेन्टहरूले भने नि हुन्छ, स्टुडेन्टले भने झन् राम्रो। हल्ला नगरौँ है, हल्ला। यताको हल्लाले केही सुन्दैन बोलेको।
प्रकारका हुन्छन्। काल र पक्ष, पुरुष, वचन, आधार, भाव अनि लिङ्ग हुन्छ। काल र पक्षमा चाहिँ वर्तमान, भूत र भविष्यत हुन्छ। अनि पुरुषमा चाहिँ प्रथम, द्वितीय, तृतीय हुन्छ। अनि वचनमा चाहिँ एक वचन र बहुवचन। जस्तै चरा भयो भने चराहरू हुन्छ नि। अनि आधारमा चाहिँ निम्न भयो भने त भनेर, अनि मध्यम भयो भने तिमी, उच्च भयो भने तपाईँ हुन्छ। भावमा चाहिँ सामान्यार्थक, आज्ञार्थक, इच्छार्थक, समापनार्थक, सङ्केतार्थक हुन्छ। अनि लिङ्गमा चाहिँ स्त्रीलिङ्ग र पुलिङ्ग हुन्छ। अनि पुलिङ्गमा चाहिँ केटो भालो भयो, अनि स्त्रीलिङ्गमा केटी पोता हुन्छ।
अनि यसको बारेमा भाइहरूलाई के भन्नु
यो चाहिँ विपरीतार्थक हो। यसमा चाहिँ अगाडिको पछि चराको चर प्लस अर
प्रत्यय लागेको है।
प्रत्यय लागेको।
ल अनि के हो बाबु?
पनि युज गर्ने, जस्तै कि a pen, a table, a bag, a book, a chair, a boy, a bench, a pencil. The भनेको हजुरले केही ठुलो कुरामा भन्ने, जस्तै कि the sky, the king, the forest.
A and दको पो हुँदो रहेछ।
An भनेको जस्तै भावलमा युज गर्ने, यो चाहिँ सबै भावल AIAEIOU, यस्तो मात्रै प्रयोग गरिन्छ यो एन भनेको। अगाडि त हजुरको जहिले एइआइओ एउटा भावल साउन्ड हुन्छ, एन our, an hair, त्यस्तो।
भावल साउन्ड है। पछि
ब्याक ब्याक। ल ल अगाडि बढौँ।
भोइसको एउटा
यहाँ यो भित्र के छ?
इक्जाम्पलहरू
ओ गुड,
भोइस चाहिँ एक्टिभ भोइस सिम्पल प्रेजेन्टमा यो हुन्छ होइन, Priyanka sell rice. Passive voice चाहिँ rice is sold by. अनि पास्ट टेन्समा एक्टिभ भोइसमा राम रोट अ बुक हुन्छ भने प्यासिभ भोइसमा a book was written by Ram. अनि फ्युचर टेन्समा चाहिँ Ram will write a book, अनि प्यासिभ भोइसमा a book will be written by Ram.
सकिन्छ।
तिम्रो फोटो खिचे पनि हुन्छ, तिमीले खिचे पनि हुन्छ।
हुन्छ, तिमीहरू
There are five types of nouns. They are proper noun,
अगाडि सुनाऊ है भाइ।
abstract noun, material noun.
पल्टाइदिनु त इक्जाम त्यहाँ के लेखेको छ इक्जाम्पलहरू।
थाहा हुँदैन, तर प्रपर नाउन्समा चाहिँ राम भनेपछि ठ्याक्कै तोकेको
समूहवाचक नाउन र पर्सनल नाउन।
यसको बारेमा बताउनु त।
यताको हल्लाएर केही सुन्दैन।
एउटै चिजलाई हामी
तिम्रो यहाँ खानेपानी के हुन्छ? जारको खानेपानी डाइरेक्ट धाराको यहाँ पानी स्कुलमा।
यो हो। अगर यदि कुनै वस्तु नजिक छ भने अगर त्यो वस्तु टाढा छ भने अलिक टाढालाई भने that is a cardboard.
यति त फाइभ सेन्स भयो यहाँ। अब रिलेसन्स इन सिङ्गल वर्ड, एउटै वर्डमा चाहिँ ल भन त तिमीले आफै भन त।
स्पाउस भनेको हस्बेन्ड एन्ड वाइफ, प्यारेन्ट्स भनेको dad and mother, father and mother, children भनेको डटर एन्ड सन, सिब्लिङ्स भनेको ब्रदर्स एन्ड सिस्टर्स, निब्लिङ्स भनेको नेफ्यू एन्ड निस, टिब्लिङ्स भनेको अङ्कल्स एन्ड आन्ट्स।
Hat and sat. यो अरूको पनि त्यस्तै हो। My mother was cooking dinner when I called her. मैले फोन गर्दाखेरि आमाले खाना पकाइरहेको थियो, वाज कुकिङ।
8 बजे चाहिँ उहाँले सक्नुभयो खाना पकाएर, my mother finish cooking. अनि म पुगेँ, यो म हो, अब यो विद्यार्थी हो, ऊ पुग्यो 8:30मा। I reached home 8:30मा भयो। अब त्यो 8:30 बजे त्यहाँ पुग्दाखेरि when I reached home, my mom had cooked dinner, पकाइसक्नु भएको थियो। यो पास्ट पर्फेक्टलाई हामी भूतको पनि भूत भन्छौँ क्या, पास्ट अफ the past हो। यसलाई चाहिँ यो पिक्चर र घडीको माध्यमबाट अनि हामीले पनि सिकाउने कुरा हो। हजुर।
Sadly, how loudly, how easily, how happily. हामीले फरक फरक कुरामा प्रयोग गर्छौँ होइन। यो फरक फरक कुरामा के के कुरामा के प्रयोग गरिन्छ भनेर भन्न खोजेको। अब तपाईँले घुमाउनु अर्को
वेयर वेयरमा
how often होइन नि त, how often, how often चाहिँ के के कुरामा प्रयोग गरिन्छ। अब हामीले भन्छ how often, यसको हामीले how often answer आयो भने हामीले यस्तो यस्तो प्रयोग कुराहरू प्रयोग गरिन्छ।
how एन्सरहरू यिनीहरू हुने भयो क्या। जस्तो how often,
How often question आयो भने
how अफनमा क्वेसन आयो भने sometimes, never, once, always, twice, often.
how often
अब फेरि तपाईँले प्रयोग
भयो भयो भयो, ल ठिक छ, thank you.
फरक फरक कुरा भयो। अब यो चाहिँ तिर गएर यो हाम्रो Newton third law of motion, action and reaction. अब हामीले यो यसरी मुभ गऱ्यौँ भने के गर्छ, यसले एक्सनको काम गरेन भने यसले चाहिँ आफ्नो रियाक्सन दिएछ, यो पनि मुभ गर्छ। यसले चाहिँ हाम्रो Newton third law of motion, action and रियाक्सनलाई प्रश्न पार्न खोजेको छ। यता नि आइयो होइन, अब यता हल्का त्यो उयो गरिरहेछ।
अरे भरे
अब यो चाहिँ के हो त,
राम्रो हो, टिचरले भन्दा विद्यार्थीले एक्सप्लेनेसन गरेर राम्रो हो।
यो चाहिँ एनिमल सेल हो। यो चाहिँ यो ब्लू कलरको सेल वाल हो। यो चाहिँ covering part of the cell. यो ब्लू कलरको यो
पार्ट्सहरू मात्रै भन, अरू भन्नु पर्दैन।
भ्याकुल, न्युक्लियस, गोल्गी बडी। यसले चाहिँ हरियो देखाउँछ। यो mitochondria power house of the cell.
वेयर के यदि वेयर भनेर Question आयो होइन, कहाँ कहाँ भन्ने क्वेसन आयो भने यहीँ नजिकै छ, यो यहाँ छ, इनसाइड भित्र छ, आउटसाइड बाहिर छ।
अनि यो भ्याकुल चाहिँ हाम्रो शरीरमा भएको दिमाग जस्तै हो, यो मेन पार्ट हो।
हामीले यस्तो यस्तो कुराहरू सुरुमा यो बनायौँ भने यसलाई नि केही कुनै पनि कुनै सब्जेक्टको रूपमा प्रयोग गरौँ न भनेर चाहिँ हामीले साइन्स सब्जेक्टमा यो चाहिँ हाम्रो सन छ होइन, सनले चाहिँ हाम्रो लिभिङ फ्याक्टर छ कि non living factor? Non living factor. Non living फ्याक्टरले चाहिँ हाम्रो ग्रासहरू उत्पादन गर्नमा आफ्नो त्यसलाई खानाको रूपमा प्रयोग गर्ने गर्छ। अब यहाँ ढुङ्गाहरू छ, यो चाहिँ ढुङ्गा, सन, यिनीहरू चाहिँ नन लिभिङ फ्याक्टर। तर पनि नन लिभिङ फ्याक्टर भए तापनि हाम्रो पृथ्वीमा धेरै कुरामा सहयोग गरिरहेको छ। र तपाईँहरू यहाँ हुनुहुन्छ मानव है, र तपाईँहरू यहाँ हुनुहुन्छ भने अब हाम्रो ग्रासहरू रुख यहाँ रुख छ, रुखहरू उत्पादन गर्ने होइन, उसले चाहिँ हाम्रो अक्सिजन, यदि सन वाटरै भएन भने यसले कसरी आफ्नो खाना प्राप्त गर्छ, कसरी यो ठुलो हुन्छ र यसले हामीलाई कसरी उत्पादन अक्सिजन उत्पादन गरेर हामीले कसरी सास फेर्न सक्छौँ त? सक्दैनौँ नि होइन। अब यो ग्रास भएन भने यो पुतली कसरी जिउन सक्छ? पुतलीको खाना खाने आधार अब सानोतिनो ग्रासहरूमा बढेका फुलहरू हुन्छ, तिनीहरू खाएर आफ्नो जीविका उत्पादन गर्छ। अब पुतलीले सास केबाट फेर्छ? अक्सिजन। अक्सिजन पनि यही प्लान्टबाट आउँछ। प्लान्टले चाहिँ आफ्नो यसलाई चाहिँ प्रड्युसर भन्छ, यो चाहिँ हाम्रो कन्ज्युमर भयो होइन। अब चराले सास यहीँ चरामाथि बस्छ, आफ्नो गुड कसरी बनाउँछ?
जाउँ छोड मलाई।
रुखमाथि बनाउँछ। अब यही रुखबाट सास फेर्ने काम चाहिँ रुखले सहयोग गर्छ होइन। मानव यो छ नि होइन, यो घाँसहरू हुन्छ, अब माइक्रो अर्गानिजमहरू हुन्छ जसले यो यहाँ यो बिरुवा मऱ्यो, यसलाई कुहायो भने अब यत्तिकै छोड्यो भने त हाम्रो यहाँ नकारात्मक हावाहरू फैलिन्छ, हाम्रो पृथ्वी स्वस्थ हुँदैन। यदि यो भित्रको डिकम्पोजरले यसलाई कुहाइदिन्छ र पो हाम्रो पृथ्वी स्वस्थ भइरहेको हुन्छ होइन। त समग्र रूपमा हाम्रो यसले ग्राउन्ड इको सिस्टमको बारेमा भन्न खोजेको छ। यसले चाहिँ मेन कुरा के भन्न खोजेको छ भने हाम्रो बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टर दुइटै फ्याक्टर मिलेन भने हाम्रो इको सिस्टम रहन सक्दैन भनेर प्रश्न पारेको।
यस्तो हाइड्रोलिक उत्पादन गरेका हुन्। अनि यो सानो हामीले यसमा बढी फोर्स लाएर त्यसमा त्यहाँ सानो फोर्स लाएर उस हुन्छ, बढी ठुलो फोर्समा भन्दा सानो फोर्समा बढी पावर हुन्छ। सानो जब कम फोर्स बढी फोर्स लाग्यो भने त्यसमा सानो फोर्स हुन्छ, सानो फोर्सले उसलाई उनीहरूलाई माथि अनि तल तान्ने गर्छ। हामीले यसलाई थिच्यो भने त्यसमा बढी सानो फोर्स लाउँछ, यसमा माथि धकेल्यो भने त्यो ठुलो फोर्स हुन्छ। यो ठुलो फोर्स फेरि तल दब्दै गयो भने चाहिँ त्यो सानो फोर्स हुँदै आउँछ। जस्तै
बाबुको नाम के हो?
विद्वान विद्वान है।
यो चाहिँ सानो डोजरको नमुना बनाएको।
होइन, अब रुखलाई नै हेरौँ, रुख भएन भने चराले
यसको बारेमा भन्नु त।
रुख भएन भने
पानी पिउने, पानी शुद्धिकरण गर्ने।
परम्परागतदेखि चलिआएको छ। यसलाई हामीले पञ्चक्की पनि भनिन्छ। यो चाहिँ यहाँ अन्न हालेर यहाँ पानीको माध्यमबाट चल्छ। यसकै अनुसार यसकै माध्यमबाट आधुनिक पिँढीको पनि स्थापना भएको थियो।
पानी कहाँबाट हामीले सप्लाई गर्छौँ खै यसो विचार गर्न मिल्छ?
पानी हाल्ने त्यो
हो हो हो।
धान मकै आदि पिस्छ।
ए अन्न माथि हाल्नु।
यहाँ
हो ल अब छोटो छोटो भन्नु है यसको बारेमा।
ल ल
यो प्युरिफाई वाटर, यो परम्परा जब पानी सफा हुने इलेक्ट्रिकहरू आएको थियो नि तब तिनवटा माध्यमबाट यहाँ यस्तो पानीहरू भने यहाँ आउँदा सफा भएर आएको छ। यी खान पुरै प्युरिफाई त हुन्न, त्यही पनि यहाँ थोरै थोरै मात्रा शुद्धिकरण हुन्छ। यसको काम यहाँ ढुङ्गा हुन्छ, यहाँ गिटी हुन्छ, यहाँ कपास, कपासले यसको रङ चोसिन्छ। यसको रङ यस्तो छ, यो कपासले रङ चोसिँदैन।
वायर चाहिन्छ। यो चाहिँ माइनस पोइन्टको वायर हो, यो चाहिँ प्लस पोइन्टको वायर हो, यो चाहिँ इलेक्ट्रिक बल्ब, यो चाहिँ स्विच, यो अन गर्दाखेरि चाहिँ यहाँको बल्ब बल्छ।
ल यहाँ विद्वान टोली रहेछ है सबै। ल तिम्रो
यहाँ चाहिँ सोर्स अफ वाटर, हामीले जहाँ जहाँबाट पानी पर्छ, जस्तो यो केटीले यहाँबाट पानी यहाँबाट पहिला पहिला यहाँ पहिला पहिला के केटीले जस्तै यो केटीले पहिला पहिला यहाँबाट उस गरेर इनारबाट पानी झिकाइदिन्छ नि अनि यहाँ पछि पछि फेरि ट्युबवेल आउनु लाग्यो,
बिगारिदिनु।
कलहरू भयो, अनि ट्रेन, हामी जहाँ जहाँबाट पाउँछौँ नि पानी, Source of water भनिन्छ।
Source of water.
ल यता यता पछाडिपट्टिको यो कसले भन्छ? किडनीको समेत
ठिक छ, अगाडि बढाउँ दाइ। को छ त्यहाँ? कोही छैन।
पानी खान्छौँ होइन, अब बढी भएको पानी शरीरले लिइसकेपछि अनावश्यक पानीहरू, युरिक एसिडहरू सबै यो मृगौलाले चाहिँ के छ भन्दा यो पानीलाई चाहिँ छान्ने, शुद्धिकरण गर्छ। चाहिने लिन्छ, नचाहिने चाहिँ के छ भन्दा पिसाबको रूपमा यो मूत्र प्रणालीबाट चाहिँ के छ भन्दा पानी बाहिर जान्छ। निष्कासन प्रणाली पनि देखाउनु।
हुन्छ ल।
शरीरमा शरीर बाहिरी वातावरणमा रहेको अक्सिजनयुक्त हावा शरीरभित्र लिने र कार्बन डाइअक्साइडयुक्त शरीरभित्र भएको कार्बन डाइअक्साइड हावालाई चाहिँ बाहिर फ्याल्ने बुझिन्छ। अनि हामीले चाहिँ त्यसैलाई प्रेजेन्ट गर्दै यसमा चाहिँ
बक्स हाम्रो। ल अब तपाईँको
सर्कललाई चाहिँ जति सानो टुक्रा बनायो त्यति चाहिँ यसले चाहिँ रेक्ट्याङ्गलको सेप लिन्छ। रेक्ट्याङ्गलको सेप लिँदाखेरि 7 क्लाससम्म चाहिँ हामीले रेक्ट्याङ्गलको एल इन्टु बी भनेर एरिया पढिरहेको छौँ। सर्कलको एरिया पढ्ने बेलामा यो रेडियस हुन्छ, हाम्रो यो रेडियस हुन्छ, यसलाई चाहिँ पाइ र आर भनिन्छ। पाइ र आरको एल इन्टु बी जसरी नै पाइ र आर इन्टु गरेर चाहिँ पाइ आर स्क्वायर भनेर सर्कलको एरियालाई चाहिँ
यो सर्कल पनि बन्छ होइन?
चाहिँ रियल नम्बर हो, होइन? रियल नम्बरलाई चाहिँ दुई प्रकारमा विभाजन गर्न सकिन्छ, एउटा रेसनल, एउटा इरेसनल। रेसनलमा पनि एउटा इन्टिजर, एउटा होल नम्बर, एउटा नेचुरल नम्बर छ। अनि यसमा चाहिँ प्लस माइनसको नम्बरहरू छ। यसमा चाहिँ 0देखि त इन्फिनिटीसम्म हुन्छ। अनि 1बाट सुरुवात हुन्छ। इरेसनल नम्बर चाहिँ यसलाई होइन। अनि यसमा चाहिँ नन टर्मिनल।
त्यसको टपमा चाहिँ यसो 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 खोल्ने बित्तिकै ढोका लगाएको ढोका बन्द माथि।
यो चाहिँ रेडियस हो। यो रेडियस चाहिँ यहाँबाट यहाँ लाँदा पनि इक्वल नै हुन्छ, यहाँबाट यहाँ लाँदा पनि इक्वल नै हुन्छ, यो पनि यहाँ इक्वल नै हुन्छ। यो सर्कल चाहिँ, यो सर्कलको पार्ट चाहिँ हामीले 9 र 10 क्लासमा चाहिँ ज्यामिति पार्टमा चाहिँ विद्यार्थीहरूलाई पढ्न एकदमै गाह्रो हुने भएकाले चाहिँ हामीले यसैको माध्यमबाट प्र्याक्टिकल रूपमै गरेर सिक्दा चाहिँ सजिलो हुने गर्छ। यसबाट डायमिटर, हामीले यसबाट डायमिटर अनि सर्कमफ्रेन्सहरू देखाउन सक्छौँ।
सर्कलका थियोरमहरू,
सर्कलका थ्योरमहरू।
यो चाहिँ हाम्रो एरिया अफ ट्रायङ्गल हो। यो एरिया अफ ट्रायङ्गल चाहिँ 1/2 B into एचको फर्मुला हो। यो चाहिँ यो 180 डिग्रीमा हुन्छ।
कतिमा रे?
180 डिग्रीमा।
180।
यो खोल्न चाहिँ ट्रायङ्गल हुन्छ नि त, तर यो सम अफ इन्टरियर एङ्गल ट्रायङ्गल चाहिँ is equal चाहिँ 180 डिग्रीमा हुन्छ। अनि यो बन्द गर्दाखेरि चाहिँ यो यसको धर्को चाहिँ 180 डिग्रीमा हुन्छ।
यता पनि छ है हाम्रो
जाउँ जाउँ।
यो चाहिँ नि हाम्रो चाहिँ relation between area of triangle र प्यारललोग्रामको होइन। यसले चाहिँ नि हाम्रो प्यारललोग्राम र ट्रायङ्गलको एरियालाई चाहिँ नि रिलेसन, यसको रिलेसन देखाउँछ होइन। अब यसको चाहिँ नि यो प्यारललोग्राम भयो, यो प्यारललोग्राम अनि यो ट्रायङ्गल भयो है। अब यसको बेस एउटै छ, यसको हाइट पनि इक्वल हुन्छ है, किनकि यो प्यारललोग्रामको यो प्यारलल हुन्छ नि त, यसको हाइट इक्वल हुन्छ। अब यो हाइट चाहिँ नि यसको पनि ट्रायङ्गलको एरियाको डबल चाहिँ नि प्यारललोग्रामको एरिया हुन्छ होइन। किन भन्दाखेरि हाम्रो यो बेस चाहिँ नि इक्वल छ नि त, बेस इक्वल छ अनि हाइट पनि इक्वल छ। ट्रायङ्गलको एरियाको फर्मुला चाहिँ नि 1/2 B into H। अब जस्तै कि यसको 5 cm छ, यसको 10 cm छ होइन। अब त्यसपछि यो 50 cm हो नि त, ट्रायङ्गल प्यारललोग्रामको चाहिँ नि 50 cm square हुन्छ। अब ट्रायङ्गलको एरियाको चाहिँ नि 25 cm square हुन्छ नि त, किनकि 1/2 B into H छ नि त। अनि त्यो दुइटा मल्टिप्लाई गर्दाखेरि 50 हुन्छ, 50लाई दुईले भाग गर्दाखेरि 25 हुन्छ, त्यो 25 cm square भयो। अनि त्यसपछि यसको एरियाको डबल प्यारललोग्रामको एरिया हुन्छ होइन, यी दुइटा चाहिँ नि एकै ठाउँमा छ भने होइन। अब अर्को थेरम, यो एउटा थेरम हो।
थियोरमहरू सबै 10 क्लासको ज्योमेट्रीमा छ।
अर्को थेरम चाहिँ दुईवटा प्यारललोग्रामको थेरम छ। यसमा चाहिँ नि हाम्रो चाहिँ दुइटै प्यारललोग्रामको एरिया चाहिँ नि बी इन्टु एच हो नि त। बी इन्टु एच भएपछि चाहिँ नि यसको बेस एउटै छ होइन, बेस इक्वल छ, यसको हाइट पनि इक्वल छ यहाँ। यसको यो 90 डिग्री यहाँ यसो यो गर्दाखेरि हाइट नाप्ने है, यो पनि इक्वल छ होइन। अनि त्यसपछि यताबाट गएर यहाँ नाप्ने भने पनि इक्वल छ नि त। त्यसपछि यो प्यारललोग्राम हो नि त। अब दुइटा यसको बेस र हाइट इक्वल भएपछि चाहिँ नि यसको एरिया चाहिँ नि बी इन्टु एच हुन्छ। यो हाइट र बेस मल्टिप्लाई गर्दाखेरि बी इन्टु एच। अब यसको इफ चाहिँ नि 5 cm र 10 cm नै मानौँ होइन। अनि त्यसपछि
अब त्यो नम्बर भन्दा नि जस्तो 10 क्लासमा तिनवटा थियोरम छ, प्यारालोग्रामको एरिया इक्वल हुन्छ भनेर दुईवटा ट्रायङ्गुलर र प्यारालोग्रामको एरियाको रिलेसन छ। त्यो बच्चाहरूलाई अब यस्तै थ्योरिटिकली गर्नुभन्दा यो प्र्याक्टिकलबाट बुझाउँदाखेरि उनीहरूले राम्रोसँग बुझ्ने, एरिया इक्वल भएको प्रत्यक्ष रूपमा उनीहरूले थाहा पाउने, त्यसको लागि बनाएको ल यसको बारे।
यो चाहिँ नि क्लाइनोमिटर हो। यसले चाहिँ नि अब एकदम अग्लो ठाउँहरूमा चाहिँ नि हामीले चढेर नाप्न सकिँदैन नि, त्यसको चाहिँ नि हाइट नाप्नलाई प्रयोग हुन्छ। यसले चाहिँ नि अब हामीले चाहिँ नि यहाँबाट हेरेर अब चाहिँ नि यसको जुन ठाउँमा चाहिँ नि हामीले हेर्ने त्यो जुन ठाउँको चाहिँ नि हामीले हाइट पत्ता लगाउने हो नि त। हजुर। अनि त्यसपछि हामीले यो 90 डिग्रीलाई जिरो मानेर चाहिँ नि अब हामीले हेर्दाखेरि चाहिँ नि अब हामीले यहाँ हेर्दाखेरि अब 70 डिग्री आयो नि त। हामीले चाहिँ tan theta tan 70 degree गर्नुपर्छ होइन। त्यो 70 डिग्री
अब यसमा चाहिँ ऊ भन्नु खोज्यो जस्तो सुकै हाइट पनि हामी त्यो हाइट चढेर नाप्न त सक्दैनौँ, यहीँबाट हेऱ्यो भने डिस्टेन्स त नाप्न सकिन्छ, तलदेखिको
यहाँबाट हेऱ्यो भने अब यहाँ 90लाई अब जिरो मानेपछि चाहिँ नि अब 70 भयो होइन। 70 भनेपछि टेन 70 90बाट 70मा जाँदा 20 हुन्छ।
एङ्गल चेन्ज हुँदै आउँछ अनि सजिलो हुन्छ, त्यसको लागि
अब यो
त्यो फङ्सन हेर्दा पनि छैन त्यही भएर।
यता बाबुको के हो
अनि आवाज
भनेको चाहिँ धेरै अब्जेक्टले चाहिँ एउटा प्रि इमेज गरेको भने अन टु पोजिसन भनेको चाहिँ एउटा वा दुईवटा वा दुईवटाभन्दा बढीले चाहिँ प्रि इमेज गरेको।
अनि इङ्ग्लिसमा के अरे?
यो ठोस सेपहरू भयो यिनीहरू।
एकछिन है नानु।
ल ल भन्दै जाऊ भन्दै जाऊ।
यसको चारै साइड एउटै हुन्छ, यसको यो र यो साइड इक्वल हुन्छ, यो र यो साइड इक्वल हुन्छ। यसको एङ्गल चाहिँ 90 डिग्री हुन्छ, यसको यो 90 डिग्री हुन्छ, यसको टोटल सम 180 डिग्री हुन्छ, 360 डिग्री सरी। अनि यो सर्कल, यसको साइड सर्कल, यसको साइड हुन्न, यसको एउटा फेस मात्रै हुन्छ। ट्रायङ्गल, यसको तिनवटा साइड तिनवटा एङ्गल, यसको टोटल एङ्गलको सम 180 डिग्री। अनि यो टाइप्स अफ एङ्गल, acute angle यो 90 डिग्रीभन्दा सानो, सानो र 1 डिग्रीभन्दा ठुलो। अनि राइट एङ्गल यो एक्ज्याक्ट 90 डिग्री, अब्टुस एङ्गल 90 डिग्रीभन्दा ठुलो, 180 डिग्रीभन्दा सानो। Straight angle exact 180 degree, contiguous angle 180 डिग्रीभन्दा ठुलो अनि 360 डिग्रीभन्दा सानो। अनि एडजस्टेड एङ्गल यो एउटै लाइनबाट दुईवटा कमन लाइन निस्केको, यसको भर्टेक्स पनि एउटै हुन्छ।
Common vertex.
कम्प्लिमेन्टरी एङ्गल यो एङ्गल र यो एङ्गल सबै जोड्दा यो एङ्गल 90 डिग्री, यो दुईवटा जोड्दा 90 डिग्री आउँछ। यसको 45 डिग्री, यसको 45 डिग्री। एङ्गल सोल मेजर यो र यो जोड्दा 180 डिग्री आउँछ। जस्तै यो 120 डिग्री अनि 60 डिग्री अनि जोड्दा 180 degree. Right angle triangle यो
Types of triangle.
Types of triangle on the basis of angle.
On the basis
यो एङ्गल चाहिँ 90 डिग्री हुन्छ, यो राइट एङ्गल, अनि यो एङ्गल, अनि अब्टुस एङ्गल ट्रायङ्गल, अनि यो अब्टुस, अनि यो एङ्गल चाहिँ 60 डिग्री, अनि यताको 60 डिग्री।
अब्टुसमा एउटा कतिको हुन्छ?
एउटा 60को, एउटा 90को, 90भन्दा बढीको हुन्छ।
90भन्दा बढीको हुन्छ।
भर्टिकल एङ्गल यो दुइटा एङ्गल सेम, यो अनि यो दुइटा एङ्गल सेम, अनि करेस्पोन्डिङ एङ्गल नि यो दुइटा एङ्गल सेम हुन्छ, अनि यो दुइटा एङ्गल अनि यो मेजरमेन्ट बराबर हुन्छ।
मेजरमेन्ट बराबर हुन्छ,
साइड त्यो स्क्वायर नम्बर हो, त्यो स्क्वायर नम्बर हामी जुन नम्बरले हामी नम्बरले त्यहाँबाट आउने नम्बर हो।
मल्टिप्लाई गर्छौँ
यो types of angle on the basis of side, यिनीहरू equilateral angle triangle, isosceles triangle, scalene triangle, यी तिनवटा ट्रायङ्गल। इक्विलेटरल ट्रायङ्गलको तिनटै साइड इक्वल हुन्छ। आइसोलेस ट्रायङ्गल भनेको यसको दुई साइड इक्वल अनि एक साइड फरक हुन्छ। स्केलन ट्रायङ्गल भनेको यसको कुनै पनि साइड सेम हुन्न। एक्युट एङ्गल ट्रायङ्गल यो चाहिँ 90 डिग्रीभन्दा सानो कोणको ट्रायङ्गल हुन्छ। हेक्सागन भनेको यसको छवटा साइड छ, छवटा एङ्गल छ, अनि यसका सबै मेजर पनि सेम छ। यसको एङ्गल सबै एङ्गल सेम हुन्छ। अनि पेन्टागन यसको फाइभ साइड फाइभ साइड हुन्छ, पाँचवटा एङ्गल हुन्छ।
हुन्छ हो,
यसका तिनवटा बराबर र एउटा फरक हुन्छ।
Thank you, thank you.
Great, great.
सौर्यमण्डल भनेको के हो त? सूर्यको परिक्रमा गर्ने ग्रहहरू र ग्रहहरूको परिक्रमा गर्ने
कागज हटाइदेऊ त नानु, त्यो कागज हटाइदेऊ।
समग्र उसहरूलाई नै सौर्यमण्डल भनिन्छ। सूर्य हो, यो सूर्य हो। सूर्यको सबभन्दा नजिकको ग्रह चाहिँ रहेको छ बुध। सूर्यको सबभन्दा टाढाको ग्रह रहेको छ वरुण। जस्तै हामी बस्ने ग्रहको नाम रहेको छ पृथ्वी। पृथ्वी आफ्नै ठाउँमा घुम्नको लागि 24 घन्टा लगाउँछ भने पृथ्वी सूर्यको वरिपरि घुम्न 365 दिन 6 घन्टा लगाउँछ, जस्तै एक वर्ष।
ल
सोलर सौर्यमण्डलमा गरेर 9वटा ग्रह रहेको छ, जस्तै बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। सूर्यको सौर्यमण्डलको सबभन्दा सानो ग्रहको नाम
ल ल धन्यवाद।
ल ल ब्याक।
यो चाहिँ हाम्रो नेपालको नक्सा राजनीतिक तथा प्रशासनिक।
हाम्रो यो नेपालमा 7वटा प्रदेशहरू रहेका छन् र कोशी प्रदेशमा बढी मात्रामा चियापत्ती उत्पादन हुने हुँदा हामीले यहाँ चियापत्ती टालेका हौँ र मधेस प्रदेशलाई अन्नको भण्डार पनि भनेर चिन्ने गरिन्छ, त्यसैले हामीले यहाँ धान टालेका हौँ। त्यसै गरी बागमती प्रदेशमा धेरै भटमासहरू उत्पादन हुन्छन्, त्यसैले हामीले भटमास यहाँ टाल्यौँ। गण्डकी प्रदेशमा कोदो र मकै हो खासमा हुन पनि, तर हामीसँग कोदो नभएको हुँदा हामीले मकै मात्र टालेका छौँ। र लुम्बिनी प्रदेशमा धेरै मात्रामा तोरी उत्पादन हुने हुँदा हामीले यहाँ तोरी टाँसेका हौँ। र कर्णाली प्रदेशमा धेरै गेडा कुखुरा तोरी बढी बढी मात्रामा उत्पादन हुने हुँदा हामीले यहाँ यो टालेका हौँ। र सुदूरपश्चिम प्रदेशमा चाहिँ धेरै गहुँ उत्पादन हुने हुँदा हामीले यहाँ गहुँ टालेका हौँ।
ग्रेट।
हजुर।
परम्परागत
अनि त्यहाँका चाहिँ के भन्छ तिमीहरू? के बताउनु त? ढिकी हो, उचालेर देखाउनु त्यो ढिकीलाई।
खोइ मलाई
ल ठिक छ ठिक छ ठिक छ ठिक छ।
के हो यो? ए ढिकी।
हजुर, जातो छ कि छैन? जातो है, ल ठिक छ।
यो के हो यो?
यो
यसलाई के भन्छ?
यसलाई के भनिन्छ? ओखल।
यो ओखल हो।
ओखल, यसलाई मानी भनिन्छ।
यो के हो?
यसलाई
मुसल। मानी मुसल।
मानी तलको फलाम मानी हो, माथिको त्यो डन्डी चाहिँ मुसल है।
मुठल हो अझ मुठल।
ल ठिक छ। यो कुन शैलीमा बनाइएको छ यो? ए प्यागोडा। हजुर।
तनहुँमा विक्रम सम्वत 1848 तनहुँमा जन्मिनु भएको हो।
पछाडिको हल्लाले बोलेको केही सुनेन।
उहाँ चाहिँ हाम्रो देशका निम्ति आफ्नो जीवन समर्पण गर्नुभएर उहाँलाई हामीले राष्ट्रिय विभूति भनेर घोषणा गरेर उहाँ गरेका हौँ।
हाम्रो माछापुच्छ्रे चाहिँ
उहाँ चाहिँ हाम्रो माछापुच्छ्रे गाउँपालिका, हामी बसेको गाउँपालिका हो। हाम्रो गाउँपालिका हामी 4 वडामा बसेका छौँ।
तिमी कति नम्बर वडामा बसिन्छ?
Okay done.
यसमा चाहिँ हामीले बत्तीहरू राखेका थियौँ, तर यहाँ चिसोको कारण धेरै समय राख्न परेका कारण यहाँ बत्ती चाहिँ बल्दैन। रातोले चाहिँ हामीलाई रोकिनु भनेर सङ्केत गर्छ भने पहेँलोले रेडी अवस्थामा रहनु भनेर सङ्केत गर्छ र हरियोले चाहिँ जानु भनेर सङ्केत गर्छ।
अनफर्चुनेटली चाहिँ दुर्भाग्यवशले काम गरेन कि स्विचले अहिले। हजुर हजुर।
यसले चाहिँ हामीलाई त्यो धेरै दुर्घटना हुनबाट बचाउँछ।
हो, यहाँ बत्ती पनि बलेको थियो सर अगाडिसम्म, अहिले चाहिँ के भयो के भयो त्यो
सक्छिन, हेर्नु टाइम लाग्छ। ठिक छ।
अनि यतापट्टि चाहिँ
32देखि 46सम्म चाहिँ यहाँ लेखिएको छ एउटैमा नअटाएर।
सबै गरेर मौलिकहरू हकहरू कतिवटा छन्? 31वटा। शिक्षाको हक चाहिँ कति नम्बर धारामा पर्छ? 31मा पर्छ है, धारा नम्बर 31 मा है। ल होइन, सबै सम्झन गाह्रो हुन्छ तर शिक्षाको त सम्झन पर्यो है। ल
कहाँ पढ्नु
31वटा धारा छ, 31।
यता।
कहाँबाट मकै आएछ? मिसिए त्यसलाई हटाइदिनु त। ए हो, यो है ल। सेप्सहरू भयो है। यो के होला?
के हो यो? गुड।
Good good very good.
नम्बर होइन पुग्यो अब क्लोजिङ अब लास्ट।